नायक सलोन बस्नेतसँगै हलमा दर्शकहरू नाचेका छन्। फिल्म हल भिजिट गर्न गएका रंगीका निर्माता तथा नायक बस्नेतसँग दर्शकहरू नाचेका हुन्। छोरीको भविष्यका लागि आफू भोकै बसेर पनि अरूलाई खाना पुर्याउने फुड राइडर पेसामा संलग्न एकल बुवाको सङ्घर्षको कथा हो रंगी। हिजोदेखि हलमा लागेको सो फिल्म हेरेर दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका छन्। दर्शकहरूले फिल्म हलबाटै बुबालाई सम्झेका छन्।
Hello daddy, I love you. जे भए जहाँदेखि भए पनि हजुरले नि भन्नु न, I love you भनेको केही त भन्नु न हजुरले। ल हस्, बाई।
मजदुर वर्गको सङ्घर्ष र पीडालाई जब मैले नजिकबाट देखेँ, त्यसपछि यो चलचित्र निर्माणमा आफू लागेको अभिनेता सलोन बस्नेतले बताएका छन्। चलचित्र बाबु छोरीको कथामा आधारित छ। यो चलचित्रलाई सुरेश नेउपानेले निर्देशन गरेका हुन्। उनको यो पहिलो निर्देशन हो। चलचित्र रङ्गीमा सलोन बस्नेतसँगै नम्रता श्रेष्ठ, दिलीप राईमाझी, आयुषी ढकाल, उत्तम केसी, सुमिन गुरुङ, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय छ।
मेरो नाम चाहिँ अनुष्का गिरी हो। मलाई रंगी फिल्म धेरै राम्रो लाग्यो। यहाँ भएको स्ट्रगलले हामीले केही सिक्न पाउँछ अनि सिङ्गल ड्याडको कहानी पनि धेरै राम्रो लाग्यो। मलाई के अरे त्यो स्ट्रगल उसले आफै गरेको, आफै मेहनत गरेर पैसा कमाएको, अनि त्यस पछाडि उसले छोरीलाई पनि टाइम दिएको, तर उसको जीवनमा धेरै पीडा थियो, त्यही पनि उसले धेरै स्ट्रगल गरेर आफ्नो छोरीलाई पाल्यो, त्यही कति राम्रो लाग्यो।
भएको थिएन, त्यस्तो मजाले सोसियल मिडियामा पनि सेयर भएको थिएन नि त रंगी भनेर, पछि गीतले चलेको। तर यो स्टोरीमा चाहिँ पूर्णबहादुरको भन्दा एक्ज्याक्ट स्टोरी चाहिँ काठमाडौँमा बसेर आफ्नो ड्याडीले गरेको दुःख, सानैदेखि छोरीलाई कसरी हुर्काएको, अझै सिङ्गल फादर त धेरै देखिँदैन नि त हामीले। उहाँले एकदम सिङ्गल फादर भएर जसरी स्टोरी गर्नुभएको छ नि, मलाई चाहिँ एकदमै मन परेको। भन्ने पऱ्यो म सलोन बस्नेतको पहिलेदेखिकै फ्यान हो, एकदमै होस्टेलदेखिको फ्यान हो उहाँको। त्यही भएर मलाई स्टोरी चाहिँ पर्सनल्ली पनि राम्रो लागेको। अब म काठमाडौँमै बसेको भएर आफ्नो ड्याडीको दुःख देखेर मैले सलोन बस्नेतमा ठ्याक्कै आफ्नै ड्याडी देखेँ क्या भन्नै पर्दा। It was a great. पहिलाको दृष्टिकोण चाहिँ मलाई सिङ्गल ड्याडी भन्दाखेरि त्यस्तै टाइम नदिने यताउति थियो, टाइम नदिने छोराछोरीहरूलाई। अब सिङ्गल ड्याडै भएपछि ड्याडको धेरै दुःख देखिँदैन नि त, त्यसरी दुःख नदेखेको ए ड्याडले त जसरी नि गरेर उ गर्छन् नि त भन्ने भएको थियो। तर पर्सनल्ली यो फिल्मले मेरो पोइन्ट अफ भ्यू नै चेन्ज गरिदियो क्या। ड्याडले एउटा छोरीलाई गरेको कर्तव्य, उहाँले इच एन्ड एभ्री टाइम सानसानो डिटेलदेखि लिएर कसरी छोरीलाई केयर गर्ने, छोरी भइसकेपछि छोरी बिरामी हुँदा कहाँ कसरी गर्ने भनेर त्यो सबै पर्सनल्ली मलाई एकदमै मन परेको। मेरो पोइन्ट अफ भ्यू नै चेन्ज भएको छ यो फिल्मबाट। Thank you.
Emotionally बनायो, हाम्रो आँसु नि झार्यो, एकदम राम्रो फिल्म, बेस्ट फिल्म।
ल सबैलाई भनिदिनुहोस् है।
ल हस्।
एकदम राम्रो छ, एकदम राम्रो छ होइन।
एकदमै बब्बाल छ एक्टिङ त झनै 5 out of 5।
5 out of 5. Yeah, acting is so nice. Emotional छ है एकदमै धेरै।
एकदमै, तर एकदमै राम्रो।
या, सबभन्दा राम्रो सिन चाहिँ त्यो मामाले, मलाई चाहिँ त्यो मामाले भनिसकेको थियो नि जब रिलेसनसिप चाहिँ लाइक टाढा चाहिँ शत्रुबाट मात्रै हामीले धेरै पाउँछौँ फ्रीमा, तर नाता पाउन पैसा चाहिन्छ, त्यो वाला चाहिँ एकदम राम्रो लाग्यो मलाई।
त्यो कविता लेखेको
मलाई ओभरअल मुभी एकदमै राम्रो लाग्यो अनि म धेरै रोएँ अनि एकदमै क्युट थियो अनि मलाई धेरै नै मन पऱ्यो। I suggest everyone to watch it.
Emotional चाहिँ त्यो कविता लेख्छ नि जब त्यो के अरे सानी बहिनीलाई चाहिँ एकदमै सबैजना lonely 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 feel हुन्छ नि त, अनि त्यतिखेर चाहिँ एकदमै राम्रो थियो।
म कति रोएको थिएँ त्यसमा।
यही अब बाबा र छोरीको इमोसनल्ली चाहिँ एट्याचमेन्ट देखाएको छ। अनि एउटा स्ट्रगल जुन हुन्छ नि, एउटा मान्छेको छोरा मान्छेको जुन स्ट्रगल एउटा देखाएको छ, त्यो चाहिँ एकदमै मन परेको छ मलाई चाहिँ। एउटा हुन्छ नि एकदम स्ट्रगल चाहिँ त्यही हो।
अब यो आजभोलि भइरहेको कुरामा यो मुभी बनाएको छ अनि बाबा र छोरीको मायाले अनि हामी सबैको मन जित्यो, हामीलाई इमोसनल पार्यो धेरै। एकदमै मुभी राम्रो छ, सबै हजुरहरू पनि हेरिदिनु होला। धन्यवाद।
नेपाली फिल्म इन्डस्ट्रीलाई हेर्दा चाहिँ yes, it is good, but यसमा अझै कुराहरू पनि छ डेभलप हुन सक्ने होइन, अझै राम्रो सकिन्छ, त्यही हो। यो त राम्रो छ एज होइन, बाबा र छोरीको जुन माया छ ठिक छ, राम्रोसँग देखायो, अझै राम्रोसँग देखाउन सकिन्थ्यो।
अझ विवाह गरिसके पछाडि झन् आमा बुवाको अझ बढी याद आउँछ होला होइन? सानो बेलामा विवाह गर्नुभन्दा घर जानुभन्दा अगाडि त आफै पनि पुलपुलिएर बस्नुभएको प्रिन्सेस हुनुहुन्थ्यो होला होइन?
धेरै सम्झेँ।
धेरै सम्झिनु भयो। के के सम्झनामा आएको थियो त्यो बेलामा फिल्म हेरिन्जेल?
एक्सप्रेस गर्न सकिरहेको छैन मैले, भन्नै सकिरहेको छु कि मैले बुवालाई एकदम धेरै माया गरिरहेको छु, मिस गरिरहेको
अलिक नजिक आउनुहुन्छ, अलिक नजिक आउनु। हजुर। ला त अब कमेडी दरबार के होला?
बेला भएर हो कि अब मैले अस्ति छोडिसकेँ, त्यत्रो तपाईँहरू नि होइन क्वेसन सोध्ने। रमाइलो भयो आजको चाहिँ। कस्तो कति धेरैजना एकैचोटि आउनुभयो नि, फेरि एज ग्रुप चाहिँ आज कस्तो अर्कैवाला एज ग्रुप थियो क्या। हिजो हामीले भेटिरहेको चाहिँ मच्योर एज ग्रुप थियो नि त, अनि आज चाहिँ कस्तो एक्साइटेड यङ ब्लडहरू हुनुहुन्थ्यो कि, अनि त्यो भएर पनि एभ्रीबडी लाइक आयुषलाई छोप्न जाँदै हुनुहुन्थ्यो, अलिकति गाह्रै भयो, तर उहाँहरूको एक्साइटमेन्टको अगाडि हामीले केही गर्नु पनि मिलेन होइन। अनि एभ्रीबडी कस्तो राम्रोसँग लिइदिनु भयो फिल्मलाई, जे मेसेज दिन खोजेको त्यो पनि बुझिदिनु भयो, अनि everybody complimented me as well. I'm very happy, रमाइलो भयो।
Okay, so यता फादर डटर डुओ कस्तो प्रतिक्रिया पाउनुभयो आयुषी?
हजुर
You did so good सबैजनाले भन्नुभइरहेको थियो, तिमी त कस्तो राम्रो गर्यौ, तिमीमा यस्तो रह्यो भन्नुहुन्छ सबैजनाले।
हो, अनि आज त शनिबार हो भने तपाईँको फ्रेन्ड्सहरू पनि जाँदै हुनुहुन्छ होला होइन फिल्म होइन? कुन हल जाँदै हुनुहुन्छ?
खै थाहा छैन।
खै थाहा छैन। ओके, सो भोलि नै रेस्पोन्स आउँछ होला है। ओके, सो सबैजनालाई चाहिँ तपाईँलाई कति रुवाएको चाहिँ भन्नुभएको छ कि छैन तपाईँले?
भन्नुभएको छ, हिजो पनि एकदम धेरै भन्नुभएको थियो, तिमी त मलाई कस्तो रह्यो, तिमी त कस्तो क्युट छौ भन्नुहुन्छ।
हो, अनि तपाईँको अँगालोमा आएर चाहिँ कोही रुनु भएको छ कि छैन? हग गर्दै रुनु भएको छ कोही?
मलाई हग गर्दै त रुनु भएको छैन, तर मुभी हेर्दा चाहिँ रुनु भएको छ।
मुभी हेर्दा रुनु भएको छ। ओके
ओके सलोनजी, अब प्राप्त प्रतिक्रियाले कतिको उत्साहित बनाइराखेको छ, कस्तो कस्तो प्रतिक्रियाहरू आइराखेको छ?
हजुर। एकदमै एकदमै राम्रो भइरहेको छ होइन। हिजो पनि आज जुन त्यो आज झन् अघि नम्रताले भने चाहिँ त्यो जुन एक्साइटमेन्ट देखियो होइन, सबजना आएर हामीसँगै डान्स गरिदिइराख्नु भएको छ होइन। अनि जुन त्यो अडियन्स एकदम खुसी अडियन्ससँग इन्टरेक्ट गर्न पाउँदाखेरि चाहिँ आफूलाई पनि एकदमै खुसी लाग्दो रहेछ क्या। प्लस अब मुभीबाट अब रङ्गीबाट जुन हामीले प्रेजेन्ट गर्न खोजेको थियौँ, एउटा बेग्लै सलोन देखियोस्, एउटा बेग्लै कथावस्तु देखियोस्, अनि मान्छे अब हाम्रो अडियन्सको मनमा बस्न सकोस् भनेर जुन एउटा हामीले सुरु गरेको थियौँ होइन, जुन एउटा सोचमा सुरु गरेको थियौँ, आज त्यो सोचले एउटा सार्थकता पाउँदाखेरि त्यो होइन त्यो रियल भइरहेको छ नि त यो चिज त। त्यो हुँदाखेरि चाहिँ I'm really really very happy. अनि अडियन्सको साथ पनि देख्दाखेरि चाहिँ त्यो एउटा समय थियो जतिखेर डिमोटिभेट होला कि जस्तो भइसकेको थियो नि त, तर आज त्यो फेरि आँट बढेको छ जे होस्।
ओके,
त्यो काम गर्दाखेरिको दुःख चाहिँ अहिले यो प्रतिक्रियाले बिर्सायो कि ताजै छ अझै?
हजुर होइन, अभियसली काम गर्दाखेरिको दुःख त त्यो फेरि ब्युटिफुल पेन हो नि त होइन। त्यो मलाई बिर्सिन मन पनि छैन, किनभने भोलि अर्को सिनेमा गर्दाखेरि पनि मैले त्यही सोचेर नै अगाडि काम गर्ने हो नि त। त्यसले गर्दाखेरि त्यो त झन् मेरो एकदमै ब्युटिफुल मेमोरी हो।
ओके, सो विशेष गरी चाहिँ यहाँ सबैजनाले आफ्नो बाबाको सङ्घर्ष सम्झिरहँदाखेरि तपाईँले चाहिँ आफ्नो बाबाको सङ्घर्ष कसरी सम्झिनुहुन्छ? विशेष गरी फिल्म इन्डस्ट्रीकै लागि पनि या फिर तपाईँलाई नै फिल्म इन्डस्ट्रीमा अझै पनि हुन्छ नि एउटा तपाईँले पाउनुपर्ने स्थान दिनको लागि अझै पनि सङ्घर्षरत नै हुनुहुन्छ नि त होइन?
हजुर हो, मलाई एकदमै खुसी लाग्छ कि that I'm his son भनेर होइन।
त्यो सङ्घर्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अनि कस्तो हुन्छ भने ड्याडले मलाई जहिले सपोर्ट गरिदिनुहुन्छ। अब सिनेमामा जुन हामीले कथा बगाउन खोजेको छौँ त्यहाँनिर कतिवटा चिजहरू मेरै पनि चिजहरू पनि थियो होला होइन, मैले देखेका चिजहरू होइन, जुन सोच जुन चिज चाहिँ मैले त्यही हामी यसरी नै जाउँ यो स्क्रिप्टलाई भनेर नै सोच्यौँ। अनि त्यहाँनिर कतिवटा त्यो बाबाको दुःखहरू चाहिँ मेरो ड्याडले पनि त्यस्तै गर्नु होला जस्तो नि लाग्छ कि। अब फर कस्तो भने अस्ति अब यो मुभी जब हामीले प्रिमियर गऱ्यौँ, प्रिमियर खास मेरो इच्छा ड्याडलाई नै राखेर ड्याडलाई देखाउने इच्छा थियो। अब मैले देखाउन भ्याइनँ होइन, अब ड्याड उतै हुनुहुन्छ, बिजी हुनुहुन्छ, म अब अस्ट्रेलिया गएर उहाँलाई देखाउँछु। तर आफ्टर प्रिमियर चाहिँ ड्याड र म भिडियो कलमा बस्यौँ, हामी दुवैजना बोलेनौँ कि होइन, बोल्दै बोलेनौँ, बोल्दै बोलेनौँ, हामी दुवैजनाले फोन काटिदियौँ कि। त्यस पछाडि हामी एकैचोटि आज बोलेको हो कि बिहान होइन। अनि आज बोल्यौँ, अनि आज पनि अब फेरि ब्याक टु त्यही होइन, यसो यसो गर्नु पऱ्यो, उसो उसो गर्नु पऱ्यो होइन। अब हामी त्यो टपिकमा जानै सकेनौँ कि त्यो एउटा बन्डिङ हो, ड्याड भनेको त्यो हो नि त, बोल्न सक्दैन कि होइन। अनि त्यो चाहिँ अनि
जस पक्कै पनि बाबाहरूले चाहिँ त्यो माया दर्शाउँदैनन् कि, किनभने छोराहरूले स्ट्रगलै गरोस्, आफ्नो सन्तानले स्ट्रगल गरेर देखोस् भन्ने त्यो एउटा पनि हुन्छ होला होइन।
हो
कतिको त्यो हुन्छ नि, किनभने आमा भनेको चाहिँ प्याम्पर्ड गर्ने हुन्छ नि, बाबा भनेको चाहिँ जा गर गर भन्ने खालको त्यो इमोसनल्ली चाहिँ अब घरमा हेर्दाखेरि चाहिँ बाबा र मम्मीमा बाबाको इमोसन चाहिँ कतिको देख्नु भएको छ तपाईँप्रति पनि क्या?
हो हजुर। देखिँदैन ड्याडको त मैले भने नि, मैले आजसम्म ड्याडलाई थाकेको हारेको देखेकै छैन क्या होइन। अब हुन्छ होला नि त आफूलाई आफ्नो ठाउँमा त होइन, तर स्टिल अब म उहाँको छोरा भएर मैले देख्न पाएकै छैन क्या। अनि त्यसले गर्दा फेरि चाहिँ अनि मैले पनि एउटा अनुमान गरेको, जब म आफू बाबा बनेँ त्यस पछाडि मैले सर्टेन चिजहरू रियलाइज गरेँ क्या। अनि त्यस पछाडि अब यो त मेरो ड्याडले कसरी गर्नुभयो होला, मैले आफू पनि आफू बच्चा हुँदाखेरिको मेरो मेमोरिजहरूमा पनि होइन गएर त्यो डाइभिङ गर्दाखेरि अब त्यो बेलामा के भयो होला, मैले त यस्तो अप्ठ्यारो पारेको थिएँ त्यतिखेर कस्तो भयो होला होइन, यो सबै चिजहरू भएको हो नि त मलाई। अनि त्यही भएर चाहिँ अब यो सिनेमा पनि मैले खास देखाउन खोजेको त्यही नै छ, त्यही चिज।
ओके, सो बाबा कहिले रोएको देख्नु भएको छ?
छैन छैन, अस्ति भने नि भिडियो कलमा चाहिँ झन्डै झन्डै हामी बाउ छोरासँग झन्डै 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 चाहिँ पुग्यौँ होइन, तर स्टिल हामीले एकअर्काको अगाडि रोएनौँ।
छैन है? जाउँछ। त्यो केटाहरूमा त एउटा छ नि त, पहिल्यैबाट सिकाइएको कुरा होइन।
हो हजुर हो।
Okay, thank you so much है सबैलाई, thank you.
यही कुरा नम्रताजीको
A okay, के छ त फ्यामिलीमा हुन्छ नि बाबाकै कुराको अट्याचमेन्ट, छोरीहरू त अझ अट्याच।
बाबासँगको एट्याचमेन्ट र तपाईँलाई
तपाईँहरू सबैजनासित एउटा फोटो लिन्छु ल हामी।
अनि हामी
ल।
अनि हामी
छोडिदिने।
हामी
हामी आयो।